दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मधेसमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जमा तयार पारिएको यस कार्यक्रम मार्फत हामी मधेस प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित ग्रीन सिटी सामुदायिक सेवा केन्द्रको पहलमा वयोधा अस्पतालले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। आदर्श नगर स्थित ग्रीन सिटीको कार्यालय अगाडि आयोजित शिविरमा 350 जना सर्वसाधारणहरूले लाभ उठाएका छन्। शिविरमा स्त्री रोग, बाल रोग, हाड जोर्नी र सामान्य रोग विशेषज्ञ चिकित्सकहरूले सर्वसाधारणहरूलाई चेक जाँच गराएका थिए। शिविरको उद्घाटन गर्दै वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीले आर्थिक अभाव लगायत विविध कारणवश सबै बिरामी अस्पतालसम्म पुग्न नसक्ने बिरामीले शिविरबाट लाभ उठाउन सक्ने बताए। केही दिन अघि मात्रै वीरगञ्जमा सञ्चालनमा आएको नारायणी वयोधा अस्पतालले सर्वसाधारणहरूको सेवा सुविधालाई मध्यनजर गर्दै निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। शिविरमा सहभागी सर्वसाधारणको वीरगञ्ज स्थित मातृका आई फाउन्डेसनले निशुल्क आँखाको चेक जाँच सुविधा उपलब्ध गराएको थियो। सो क्रममा 20 जनामा मोतियाबिन्दु देखिएकोमा उनीहरूलाई मातृका आई फाउन्डेसनले निशुल्क शल्यक्रिया गर्ने भएको छ।
दर्शकवृन्द, धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा परिचित रहेको घडियरवा पोखरी सूर्यगंगा आरतीको कारण पुनः चर्चामा आएको छ। अव्यवस्थित व्यवस्थापनको कारण ओझेलमा परेको घडियरवा पोखरी यो गंगा आरतीको कारण पुनः भक्तजन तथा दर्शनार्थीहरूको भिड बढेको छ। यसले धर्म र संस्कृतिलाई जोगाउन मद्दत पुर्याउँछ नै, तर वीरगञ्जको पर्यटन व्यवसायमा कस्तो खालको प्रभाव पार्छ त, यो हेर्न बाँकी नै छ। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
वीरगञ्जको धार्मिक एवं पर्यटकीय स्थलका रूपमा परिचित घडी अरुवा पोखरी परिसरमा सूर्यगंगा आरती सुरु भएको छ। प्रदेश 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले बिरुवामा जलार्पण गरी सूर्य भगवानको विधिवत पूजापाठ गरी सूर्यगंगा आरतीको उद्घाटन गरेका थिए। उद्घाटन समारोहमा बोल्दै प्रदेश प्रमुख कायस्थले गंगाको महत्त्वबारे प्रकाश गराउँदै साप्ताहिक होइन दैनिक रूपमा आरती सञ्चालन गर्नुपर्ने बताए। उनले गंगा आरतीले गर्दा यहाँको वातावरण स्वच्छ, मानसिक तनावमुक्त, पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने पनि बताए। प्रदेश प्रमुख कायस्थले समाजमा देखिएको समस्याहरूबाट मुक्ति पाउनका लागि शिक्षा वा जीवनको माध्यमबाट आफ्नो धर्म संस्कृतितर्फ नै फर्कनुपर्ने बताए। पुर्खा र ऋषि मुनिहरूले देखाएको धर्म र संस्कृतिको बाटोलाई चिन्तन गरी अवलम्बन गर्न नै अहिलेको आवश्यकता रहेको औँल्याउँदै प्रदेश प्रमुख कायस्थले यस्ता कुरा जति समृद्ध हुन्छ त्यति नै समाजको पनि समृद्धि र विकास हुने बताए।
यस्तो एउटा प्रकृतिसँग पुनः सम्बन्ध स्थापित गर्नको लागि तपाईँहरू यहाँ भेला हुनुभएछ। यो गङ्गा आरती मैले सुनेको छु, अहिले सुरुको फेजमा यो हप्तामा एकचोटि होला, तर म आग्रह गर्न चाहन्छु यसलाई दैनिक क्रमशः यसलाई दैनिक गर्नुहोला।
उद्घाटन समारोहमा पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत बीसी प्रधान, वरिष्ठ पत्रकार चन्द्रकिशोर झा, गंगा आरतीका मुख्य पुजारी कान्तमणि त्रिपाठीले गंगा आरतीको महत्व र यसको लाभदायी बारे प्रश्न पारेका थिए। गंगा आरती परिवार पर्साका अध्यक्ष अशोक वैद्यको संयोजकत्वमा सुरु भएको आरती समारोहमा विभिन्न राजनैतिक दलका प्रतिनिधि, उद्योगी, व्यापारी, सुरक्षा प्रमुख, सञ्चारकर्मी तथा स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। वीरगञ्जको धार्मिक एवं पर्यटकीय स्थलका रूपमा परिचित घडी अरुवा पोखरी परिसरमा सुरु भएको गंगा आरतीमा दक्षता हासिल गरेका गंगा आरती परिवारका सदस्य शशिकान्त मणि त्रिपाठी सहितको 3 जना पुजारीहरूले आरती गरेका थिए। सूर्य गंगा आरती परिवारले घडी अरुवा पोखरीमा हालका लागि साताको एक दिन गंगा आरती आयोजना सुरु गरेको छ। भारतको बनारस र हरिद्वार, जनकपुरको गंगा सागर जस्तै वीरगञ्जको घडी अरुवा पोखरी परिसरमा पनि हरेक साताको एक दिन गंगा आरती सहितको पूजा अर्चना गरिनेछ। गंगा आरतीमा पर्सा, बाराका साथै सीमावर्ती भारतको रक्सौल र त्यसका आसपासका स्थानीयहरू पनि सहभागी हुने अपेक्षा गरिएको छ। आपसी सहिष्णुता, धार्मिक सद्भाव, संस्कृतिको जगेर्ना र पर्यटन प्रवर्धनका लागि घडियरुवा पोखरीमा सुरु गरिएको गंगा आरतीले सकारात्मक भूमिका निर्वाह गर्नेमा आफूहरू विश्वस्त रहेको सूर्य गंगा आरती परिवारका अध्यक्ष वैद्यले बताए।
सूर्यगंगा आरती परिवारद्वारा सञ्चालन हुन गइरहेको सूर्यगंगा आरतीले वीरगञ्ज लगायत यस भरतपुर क्षेत्रमा बसोबास गर्ने आम मानिसहरूका बीच पारस्परिक सद्भाव, सहिष्णु भाव एवं असीम हर्षको अनुभूति गराउने विश्वास हामीले लिएका छौँ।
संघीय सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेको र प्रदेश नम्बर 2 का सरकारले प्रदेशको विकास निर्माण एवं समृद्धिका लागि चारवटा क्षेत्रहरूमध्ये एउटा पर्यटन क्षेत्र समेत रहेको विषयलाई दृष्टिगत गरी धार्मिक पर्यटनको प्रवर्धन गरी राष्ट्रिय एवं प्रादेशिक संकल्पलाई मूर्त रूप दिनको लागि सूर्यगंगा आरती एउटा प्रयासको रूपमा सञ्चालन गरिएको गंगा आरती परिवारले जनाएको छ। पूजा अर्चनाका क्रममा भए गरेको त्रुटिलाई सच्याउन वा त्रुटि गल्तीबाट दोषमुक्त हुन आरतीको आयोजना गरिने धार्मिक मान्यता रहिआएको छ। साँचो मन र हृदयबाट गंगा आरतीमा सहभागी हुने जोसुकै भक्तालुको मनोकामना माता गंगाले पूरा गर्ने जनआस्था रहेकोले सातामा हुने आरतीमा सहभागी हुन सबैलाई अपिल समेत गरिएको छ।
हो दर्शकवृन्द, सूर्य गंगा आरतीले धर्म, संस्कृति र वीरगञ्जको पर्यटकीय क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा आशा पलाएको छ र साथसाथै अव्यवस्थित घडियरुवा पोखरी पनि भोलिको दिनमा गएर व्यवस्थित हुन्छ भन्ने हामीलाई विश्वास छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ सूर्य गंगा आरती परिवारका अध्यक्ष अशोक वैद्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
केही दिन अगाडि वीरगञ्ज स्थित घडियरुवा पोखरामा सूर्य गंगा आरती सञ्चालन गरिएको थियो। यो गराउनु पछाडिको खास कारण के होला?
यसको गराउनु पछाडि खास गरी के छ भने वीरगन्जमा धार्मिक पर्यटनको हिसाबमा, पर्यावरणको हिसाबमा, गङ्गा आरती गरेपछि एउटा राम्रो वातावरणको हिसाबमा, त्यो हिसाबमा मानसिक शान्तिको हिसाबमा हामीले यसलाई सुरु गरेको छौँ। र यो हामीले चाहिँ जनकपुरमा गङ्गा सागरमा आरती भइरहेको छ, दुईचोटि तिनचोटि मैले पनि भाग लिएको। त्यहाँको वातावरण देखेर मलाई मनमा धेरै खुसी लाग्यो, एउटा शान्तिको पिसको अनुभव भयो। त्यस कारणले मैले यहाँ वीरगन्जमा पनि गरेर पोखरीमा सुरु गरौँ भनेर त्यहाँका हाम्रा मान्य सभासद यादवजी, रामाशिष यादवजीलाई सँग सम्पर्क गरेर कसरी के गरिराख्नुभयो सारा चर्चा गरेर उहाँले एकपल्ट वीरगन्ज ल्याएर हाम्रो मेयर साहबसँग मिटिङ गरेर त्यसपछि हामी यसमा सुरु गरेको छौँ।
यो गंगा आरती वीरगञ्जमा पहिलो पटक भएको हो र यसमा तपाईँको महत्त्वपूर्ण योगदान पनि छ। खासमा यो गंगा आरतीको महत्त्व चाहिँ के हो, अलिक बताइदिनुहोस् न।
यसमा मेरो एक्लै होइन, यसमा हाम्रो 12-13 जनाको टिम छ, सहयोगी टिम छ, सबैले हामीले मिलेर सुरु गरेको। गङ्गाको महत्त्व गर्ने हो त त्यसको व्याख्या गऱ्यो भने धेरै वर्षौँ लाग्छ। ऋषिमुनिहरू सारा गङ्गामा गएर तपस्या गर्नुभयो। गङ्गा आफैमा पवित्र छ, गङ्गा जलको दाहिनी छ, भगवान् शिवको जटाबाट गङ्गा निस्केको, और भक्त रैदासले पनि गङ्गाको महिमा गाउनुभएछ। कतिपय महात्माहरूले गङ्गाबाट घिउ पनि निकाल्नु भएको छ। त्यसको त्यहाँ गङ्गाको व्याख्या गर्दा धेरै लामो व्याख्या हुन्छ। गङ्गा एउटा पवित्र नदी हो। हामी पूजापाठ गर्दा पनि कुनै पनि पूजामा गङ्गाको पण्डितजीहरूले नाम लिनुहुन्छ, गङ्गा छ, गोदावरी छ, सरस्वती छ, जमुना छ। त्यस कारणले गङ्गाको आफ्नो एउटा ठुलो महत्त्व छ।
यो सूर्य गंगा आरती साताको एक पटक गरिँदैछ, यसले भोलिको दिनमा निरन्तरता पाउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
पहिले त हामीले चाहिँ हरेक पूर्णिमामा सुरु गर्ने विचार गरेको थियौँ। त्यसपछि यति नै हामीसँग फोन आयो, त्यस कारणले हामीसँग श्रोताहरूको, यहाँका समाजसेवीहरूको यसले चाहिँ दैनिक गर्नुपर्छ भनेर हामीले व्यवस्थापन हुन्जेलसम्म सप्ताहको सुरु गरेका छौँ। पछि हामी बिस्तारै बिस्तारै सप्ताहको दुईचोटि, पछि हामी दैनिक गर्ने चाहिँ व्यवस्थापन गरेर दैनिक गर्ने व्यवस्था गर्छौँ भनेर।
यो खासमा यसो हेर्ने हो भने त यो गंगा आरती भनेको भारतको बनारसमा बगिरहने गंगा नदीमा गर्ने गरिन्छ र अहिले यति बेला नेपालमा जनकपुरको गंगा सागर भयो, त्यसै गरी पशुपतिनाथ, र पछिल्लो समयमा आएर फेवातालमा पनि सञ्चालन गर्ने कुरो भएको थियो र अहिले चाहिँ वीरगञ्जस्थित घडेरा पोखरामा पनि सञ्चालन भयो। यो नदी र पोखरीमा गङ्गा आरती गर्दाखेरि के को भिन्नता हुन्छ वा भने त्यस्तै त्यस्तै हो?
यो गङ्गा आरती बनारसमा मात्र होइन, हरिद्वारमा पनि हुन्छ, अरू अन्य ठाउँमा पनि, जो नासिकमा पनि हुन्छ। र गङ्गा सागर तपाईँले जनकपुरमा भन्नुभयो, फेवातालमा, पशुपतिनाथमा, यो बिस्तारै बिस्तारै यो नारायणघाटमा पनि सुरु भइसक्यो, देवघाटमा पनि बिस्तारै बिस्तारै हरेक ठाउँमा सुरु हुँदै जान्छ यो धार्मिक पर्यटनको हिसाबमा। अब तपाईँले जुन कुरा राख्नु पोखरीको, यो मन चङ्गा त कठौतीमा गङ्गा, मैले अघि पनि भने भक्त रैदासले यस गङ्गाको व्याख्या गर्नुभयो। त्यहाँ पण्डितजीले पनि पूजा गर्दाखेरि गङ्गाले बुझेर नै पूजा जल अर्पण गर्नुहुन्छ। त्यस कारणले हामी बिहानै बिहान गङ्गा सम्झेर नै सूर्यलाई अर्घ गर्छौँ। त्यो हिसाबमा भगवान् सूर्यको मन्दिर पनि त्यहीँ छ, स्थापित छ। त्यस कारणले हामी गङ्गा सम्झेर एउटा गङ्गा आरती गरेर एउटा मानसिक शान्तिको लागि सूर्यको आराधना गरेर त्यो हिसाबमा गरेको छौँ।
खासमा भन्नुपर्दा यो सूर्य गङ्गा आरती धार्मिक प्रचार प्रसारको लागि मात्र हो या भने पर्यटन व्यवसायमा पनि अलि वृद्धि आओस् भनेर के को लागि हो?
यसको विभिन्न एङ्गलबाट हेर्न चाहिँ धार्मिक प्रचार प्रसारको साथसाथमा हाम्रो सूर्य भगवान् सूर्यको मन्दिर पनि त्यहाँ छठको पूजा पनि हुन्छ, तर त्यहाँ छठको बाहेक अरू पनि केही कार्यक्रम हुँदैन। एउटा गङ्गा आरती गऱ्यो भने एउटा मानसिक शान्ति हुन्छ, पर्यावरणको लागि पनि एउटा टेवा पुग्छ। यो हामी जुन आरती गर्छौँ त्यसमा जुन हवन सामग्री हुन्छ त्यसले पर्यावरणको लागि धेरै फाइदा हुन्छ। साथसाथमा नेपाल सरकारले पर्यटन वर्ष 2020 भिजिट नेपाल जुन कार्यक्रम ल्याउनु भयो त्यो सन्दर्भमा पनि एउटा चाहिँ हामीले फाइदा हुन्छ र भारतका छिमेकी सहरका पर्यटकहरू पनि यहाँ आउँछ।
हुन त धार्मिक कार्यले पर्यटकहरूलाई आकर्षक गर्छ भन्ने यसमा दुई मत पनि छैन, तर यो गङ्गा आरतीले वीरगञ्जमा पर्यटकहरू भित्र्याउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
म 100% विश्वास छु। अब कुनै चिजको अहिलेको युगमा प्रचार प्रसार भयो भने केही पनि पर्यटक होस् चाहे जे पनि व्यापार व्यवसाय हो त्यो पनि चल्दैन। अब जनकपुरको ल्याउँ, जनकपुर पनि ओझलमा थियो। भारतका सम्मानीय प्रधानमन्त्री नरेन्द्र मोदीजी जनकपुर सवारी भएपछि त्यहाँका उत्तर प्रदेशका सम्मानीय मुख्यमन्त्री योगी आदित्यनाथ सवारी भएपछि अब जनकपुर चाहिँ एउटा अन्तर्राष्ट्रिय हाइलाइटमा आयो। अब यहाँ त मैले मेरा एकजना मित्रले भन्दै थियो हामी चाहिँ दक्षिण भारतमा गइरहेका थियौँ, कसै चाहिँ ट्रेनमा परिचय हुँदा कहाँ घर छ भने जनकपुर भने उहाँले खुट्टा ढोग्नुभयो। मतलब यति चाहिँ रेस्पेक्ट छ भनेर। त्यो अहिले दुई खालका पर्यटन छ, एउटा प्राकृतिक र धार्मिक। त्यो हिसाबमा धार्मिक पर्यटनको हिसाबमा अब यो आरती हेर्ने हो भने मान्छेले खालि बनारसमा हेर्न पाउँछ अथवा हरिद्वारमा यस्तो आरती हेर्ने, त्यो सेम आरती चाहिँ वीरगञ्ज भइरहेको छ भने स्वाभाविक छ मान्छे छिमेकी राष्ट्रबाट मान्छेहरू आउँछ।
लगभग कतिको लागतमा यो आरती गङ्गा आरती सुरु गर्नुभएको?
अहिले लगभग लगभग 5 देखि 6 लाख रुपियाँ लागत भएछ, अरू पनि 2-4 लाख रुपियाँ खर्च हुन्छ र अरू व्यवस्थित हामी गर्दैछौँ। त्यसमा
अनुमान लाउनु पर्दाखेरि यसको मासिक खर्च चाहिँ कति हुन सक्छ होला?
मासिक खर्च होइन, हामीले लगभग लगभग एउटा आरतीमा लगभग 5000 देखि 5100 रुपियाँ जति खर्च हुन्छ। त्यस कारणले अब यो खर्चको व्यवस्थापन पनि गर्नु पर्यो। हामी पहिले जुन फिक्स कोस्टमा धेरै सामग्रीहरू किन्नु पर्यो, फिक्स कोस्टमा गर्नको लागि हामी 5100 रुपियाँ चन्दा लियो, एकजनासँग 5100 भन्दा कसैसँग बढी लिएको छैन। हामीसँग लगभग लगभग 40-50 जनाको नाम आइसक्यो, अरू पनि नाम आउँदैछ। र साप्ताहिक यो खर्चको लागि हामीले यजमान सिस्टम राखेको छौँ। त्यो दिनको जसले यजमान भन्छ त्यसले 5100 रुपियाँ दिने, त्यो हिसाबमा हामीसँग थुप्रै नाम आइसकेको छ जजमानको लागि।
जस्तो यो पूजाको लागि बेग्लै पुजारीहरूको व्यवस्था गर्नुभएको छ या विशेष पुजारीहरूको व्यवस्था गर्नुभएको छ वा भने स्थानीय पुजारीहरूबाट नै यो आरती गर्ने हो?
यो यहाँका स्थानीय पुजारीहरू चाहिँ शशिकान्त मणि त्रिपाठीजी हुनुहुन्छ, एकजना मुख्य पुजारी, दुईजना उसका सहयोगी हुनुहुन्छ, अरू तिनजना अरूले हामी तयार गरेका छौँ। कुनै कारणले कसै घरमा बिहा सिया पऱ्यो भने त्यो अल्टरनेटको हिसाबमा खास गरी यसको लागि हामी बनारसका जो मुख्य पुजारी छ उनीहरूले आएर यहाँ हामीले चाहिँ हाम्रा पुजारीहरूलाई ट्रेनिङ दिनुभएछ, कमसेकम लगभग 15 दिनको। त्यसमा पनि राम्रै खर्च आएको थियो। ट्रेनिङ दिएर उहाँ जानुभएछ, उहाँले ट्रेन्ड हुनुभएछ।
भनेपछि स्थानीय पुजारीबाट नै यो आरती गरिन्छ।
हजुर,
नेपालमै प्रख्याति कमाएको घडेरा पोखरा पछिल्लो समयमा आएर अस्तव्यस्त अवस्थामा छ र यति बेला यो जुन सूर्यगङ्गा आरती सञ्चालन भएको छ, यसले भोलिको दिनमा घडेरा पोखरी व्यवस्थित हुन्छ भन्ने लाग्छ यहाँलाई?
सबभन्दा पहिले त यो सानो पोखरी थियो। हाम्रा स्थानीय अहिले मान्य सांसद विमल श्रीवास्तवजी तात्कालीन चाहिँ मेयर हुनुहुन्थ्यो, उहाँको एउटा ठुलो योगदान छ, एउटा राम्रो भव्य पोखरी बनाउनु भएछ। वीरगन्जमा पर्यटन कुनै पनि ठाउँ छैन, यो घन्टाघर बाहेक कोही पनि हामी शङ्कराचार्य गेट बाहेक केही पनि हामी हेर्न सक्दैनौँ। त्यो तेस्रो चाहिँ घरियार पोखरी थियो। घरियार पोखरी पनि विगत 20 वर्षदेखि त्यो अस्तव्यस्त थियो, अहिले आएर चाहिँ अलिकति चाहिँ मेन्टेन भएछ। यो सूर्यगङ्गा आरती हुँदाखेरि स्वाभाविक छ, जहाँ भगवान्को वासना हुन्छ त्यहाँ आफै चाहिँ साफसफाइ हुन्छ। त्यो हिसाबमा अहिले धेरै मेन्टेन भइसक्यो र धेरै यहाँका स्थानीयवासी धेरै उत्साहित हुनुहुन्छ गङ्गा आरतीले गर्दा।
समग्रमा भन्नुपर्दा यो सूर्यगङ्गा आरतीले वीरगञ्जको विकासमा राम्रो प्रभाव पार्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
वीरगन्जको विकासमा राम्रो प्रभाव पार्छ र पर्यटक पनि भिताउनुहुन्छ र मलाई चाहिँ धेरैजनाको फोन आइसकेको छ, दाइ यसलाई कन्टिन्यू राख्नु होला, यसले चाहिँ दैनिक गर्नु होला भने त्यस्तो म आफैमा उत्साहित छु। म पनि आजै व्यस्त भए पनि भोलि बाहिर जानलाई दस दिन त पनि आजै व्यवस्था मिलाएर जाँदैछु।
यो गङ्गा आरतीलाई लिएर कस्तो खाले प्रतिक्रियाहरू आइरहेको छ?
धेरै राम्रा पोजिटिभ प्रतिक्रिया आइराख्नु भएछ। त्यहाँ अघि पनि भनेको घरियार पोखरी अस्तव्यस्त थियो, घरियार पोखरी पनि मेन्टेन भयो। आगामी दिनहरूमा लगभग लगभग 50 लाखको बजेट माननीय मुख्यमन्त्री, प्रदेशका मुख्यमन्त्री छुट्याउनु भयो त्यो फाउन्टेनको लागि। फाउन्टेन पनि चालु भइहाल्छ, लाइटिङको पनि अलिकति व्यवस्था गर्नुभयो। एउटा त्यहाँ रङ्गीचौनी हुन्छ, एउटा मजाको एउटा कार्यक्रम हुन्छ, धार्मिक कार्यक्रम हुन्छ।
हस्, निकै व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा यहाँलाई धन्यवाद।
एबी न्युजका दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सूर्य गङ्गा आरती परिवारका अध्यक्ष अशोक वैद्य। हस् त दर्शकवृन्द, एभी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेस कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।